जम्दै पानी जम्दै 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 झरेर त्यस्तो बनाएको।
होइन त, कस्तो राम्रो चाहिँ नि झरना, कति चिसो भइरहेछ अहिले हामीलाई यहाँ। एकदम हाम्रो दुईजना के अरे दाइ बाजी हामी तिनजना भएर आएको थियौँ। पानीको उहाँबाट चाहिँ त्यस्तो मिठो त्यो झरिरहेछ। डल्लै
पानी
हेर्नु, यसको यस्तो राम्रो चाहिँ सतहबाट चाहिँ पानी आएको छ, एकदम चिसो महसुस भएको छ है पानीको। हामीले यसलाई चाहिँ माथि गएर माथिबाट झरेको ठाउँ पनि यहाँ चाहिँ देखाउनेछौँ है। यो ठाउँ ल उहाँ दुईजना माथि जाँदै हुनुहुन्छ, माथि गएर चाहिँ नि आनन्द लिने भनेर
उकालो लाउँदैछ त
उकालो दुईजना दाजुहरू माथि चढ्दै हुनुहुन्छ है। अब यसको सम्भावनालाई चाहिँ नि हामीले भोलि यसलाई पानीको चाहिँ यहाँ इन्द्रेणी बर्खाको समयमा यस्तो राम्रो इन्द्रेणी चाहिँ नि पर्छ, हामी चाहिँ नि देख्छौँ है। ल दाजु, ल यता यता हेर्नु है।
आनन्द छ यार। सर यहाँ यार, यहाँ त इन्द्रेणी परेको देखियो इन्द्रेणी देखियो त।
इन्द्रेणी अहिले पनि परिरहेको छ।
भर्खर घाम पऱ्यो नि त यार।
ओहो, म त डराएँ कि
यहाँ आउनु यार सर।
म माथि आउन सक्दिनँ, हजुरहरूले हेर्नु कि खै
यस्तो मजा इन्द्रेणी देखियो यार।
हो है,
दामी इन्द्रेणी छ त
हो के हो।
हो यहाँ। ओहो दामी इन्द्रेणी परेको यार।
यहाँ साथीहरूले इन्द्रेणी परेको भन्नुभएको छ, मैले यहाँ तल भएको कारणले गर्दाखेरि नदेखेको होला। यसलाई चाहिँ नि हामीले राम्रो पानीको सतह अब हामीलाई माथिबाट पानीको चाहिँ नि छिटा हामीलाई चाहिँ नि उ गरिरहेको अवस्था छ। ल ल यता हेर्नु है, यता। ओहो, ल ल ल है, ल हो, उहाँहरू इन्द्रेणी हेर्न भनेर माथि जानुभएको छ है। ल यसलाई चाहिँ नि हामी सबैले यसलाई चाहिँ नि मनन गऱ्यौँ भने हामीले चाहिँ यसलाई भोलिको सन्दर्भमा कैयौँ गाउँपालिकाले एउटा नयाँ उदाहरणीय एउटा चाहिँ नि पर्यटनको रूपमा यसलाई चाहिँ नि विकास गर्न सकिने चाहिँ सम्भावना भएको चाहिँ ठाउँ। यसलाई पनि सबैले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु भन्दै मैले यसलाई चाहिँ यहीँ।